अलगढा प्राथमिक पाठशालाको आज स्थानीय सामुदायिक भवनमा वार्षिक पारितोषिक कार्यक्रम सँगै सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्ला प्राथमिक पाठशाला अध्यक्ष तिलक चन्द्र रोका उपस्थित रहेका थिए। कार्यक्रमको अध्यक्षता क्षेत्रीय सभासद कल्पना तामाङले गरेकी थिइन्। यसरी नै कार्यक्रममा अन्य अतिथिहरूका रूपमा जीपीटीओ केन्द्रीय समिति सभापति राजेन थापा, सल्लाहकार उमेश मुखिया, साथै जीपीटीओ सघन क्षेत्र प्रतिनिधि स्वराज थापा, विजय सुन्दास, अलगढा उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी विजय प्रधान, पीटीटीआई प्राचार्य मणिन्द्र भुजेल, स्कुल एसआई रोशनी सार्की लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू, पाठशालाकै पूर्व शिक्षक शिक्षिकाहरू साथै क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। सर्वप्रथम अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको कार्यक्रममा स्वागत सम्बोधन स्कुलका सहशिक्षक दुछेन तामाङले राखेका थिए। कार्यक्रममा पाठशालाका विभिन्न दलहरूका विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक गीत, मारुनी, खुकुरी नृत्य, कविता आवृत्ति आदि प्रस्तुत गरिएको थियो।
Poem I am going to recite is The Brook by Lucy Diamond, and the next one is In the Dark Night by Walter de la Mare. The Brook by Lucy Diamond. I like to watch the merry brook go rippling on its way. I like to watch the merry brook go rippling on its way. It sings me such a happy song all through the summer day. It sings me such a happy song all through the summer day. It tells me tales of many things as on the grass I lie. It tells me tales of many things as on the grass I lie, about the hills from which it came and where it goes and why. About the hills from which it came and where it goes and why.
कार्यक्रम अन्तर्गत पाठशालाका प्रधान अध्यापक शैलेश चन्द्र छेत्रीको बाहुलीबाट विद्यार्थीहरूलाई पारितोषिक पनि वितरण गरिएको थियो। कार्यक्रमलाई उपस्थित मुख्य अतिथि साथै प्रधान अध्यापक शैलेश चन्द्र छेत्रीले विशेष सम्बोधन गरेका थिए। यसै क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै अहिले प्राथमिक पाठशालाहरूको स्थिति डामाडोल बनेको बताउँदै लगन, परिश्रम र निरन्तर लागि परे अवश्य नै प्राथमिक पाठशालाहरू अन्य निजी एकाडेमीहरूभन्दा कम नहुने प्रधान अध्यापक छेत्रीले बताए। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्य अतिथिले मानिसले जीवनमा मुख्य तीनवटा कुरालाई ध्यान दिनुपर्ने, जुन आशा, सुरक्षा र समृद्धि रहेको अनि यी कुराहरूको पूर्तिको माध्यम शिक्षा हो भनी बताउँदै राज्य सरकारको कोल्टे नीतिको विरोध माध्यम शिक्षा हो भनी बताउँदै मुख्य अतिथि तिलक चन्द्र रोकाले राज्य सरकारको कोल्टे नीतिको विरोध जनाएका थिए। यसका साथै पहाडका प्राथमिक पाठशालाहरूका निमित्त जीटीएले सिलेबस तयार गरिरहेको, जुन आगामी वर्षबाट लागू गरिने पनि रोकाले बताएका छन्।
सर, तपाईँ जिल्ला पाठशाला परिषद प्रेसिडेन्ट हुनुहुन्छ। अहिले घडी राज्यका शिक्षा मन्त्री पार्थ च्याटर्जीले बङ्गालभरि नै प्राथमिक तह क्लास 1 देखिको 10 सम्म बङ्गला भाषा दोस्रो या तेस्रो भाषाको रूपमा अनिवार्य रूपले लिनुपर्छ भन्ने कुरा आएर चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, सर्वप्रथम त म एउटा लयर पनि हो है, अनि अर्को जिल्ला स्कुल बोर्डका म प्रेसिडेन्ट पनि हो। र यो एउटा जुन चाहिँ नेसनल पोलिसिस छ, एजुकेसन पोलिसिसमा चाहिँ तपाईँको जुन चाहिँ दुईवटा ल्याङ्ग्वेज हुन्छ, त्यो दुईवटा ल्याङ्ग्वेज चाहिँ सिलेबसभित्र कम्पलसरी भएर आउँछ। जस्तै अब हाम्रोमा परिप्रेक्ष्यमा हेरौँ भने हाम्रोमा एउटा नेपाली प्लस इङ्ग्लिस, या बङ्गालीहरूको परिप्रेक्ष्यमा एउटा बङ्गला प्लस इङ्ग्लिस होइन, या यो कुरो गएर बिहारमा हेऱ्यो भने बिहारी प्लस इङ्ग्लिस या बिहारी प्लस अर्को ल्याङ्ग्वेज के पनि हुन्छ। तर third language is totally optional. म जर्मनिज पनि लिनु सक्छु, म बेङ्गला पनि लिनु सक्छु, म हिन्दीज पनि लिनु सक्छु, म जे पनि लिनु सक्छु। र यो जुन चाहिँ अहिले गभर्मेन्ट अफ वेस्ट बेङ्गालको जुन चाहिँ शिक्षा विभागबाट चाहिँ कम्पलसरी बेङ्गला भनेर आउँदैछ थर्ड ल्याङ्ग्वेज, यो चाहिँ कानुनको पनि उल्लङ्घन हो, नम्बर 1। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ खाएका नखाए गिज भनेर हामी माथि कोचारेको, यो चाहिँ हामी पट्टै मान्दैनौँ।
यसो हुनाले भाषिक अतिक्रमणहरू पनि भइरहेछ भन्ने कुराहरू पनि अघि आइरहेछ सर, यसलाई कसरी विरोध गर्नुपर्ने?
हेर्नुहोस्, भाषिक अतिक्रमणको जुन चाहिँ कुरा छ, भाषिक अतिक्रमण त यिनीहरूले सिधै गर्दैछ। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। योपालि जुन चाहिँ हामीले 2017मा होइन बङ्गालको प्राथमिक शिक्षा विभागबाट जुन चाहिँ स्कुल किताब पठाउँछ, त्यो किताब हामी प्राथमिक शिक्षामा हामी इन्ट्रोड्युस गर्नुपर्छ भनेर हामीले गऱ्यौँ। तर किताब आधा बेङ्गलामा आयो। हेर्नुहोस्, हाम्रो मान्छेले अब बेङ्गला त बुझ्दै बुझ्दैन, अनि बुझ्नुपर्छ भन्ने आवश्यक पनि छैन। अनि मलाई कसैले यो भाषा तैँले सिक्नै पर्छ भनेर भन्नु त मेरो गणतन्त्र जुन चाहिँ छ, जुन चाहिँ मेरो डेमोक्रेसी छ, त्यसको उल्लङ्घन। त कुनै पनि शासन, कुनै पनि राजनीतिक पार्टी या कुनै पनि मिनिस्टर, कुनै पनि व्यवस्थाले मलाई जबरजस्ती त गर्नु त सक्दैन। अन्त यो त अतिक्रमणै हो।
सर, शिक्षा विभाग जिटिएमा हस्तान्तरित विभाग पनि हो भनेपछि जिटिएभित्र यो लागू गर्न सके हुन्छ कि हुँदैन?
हेर्नुहोस्, प्रथम कुरो त यसलाई लागू गर्नु सक्दैन। यसको तीनवटा परिप्रेक्ष्य छ। Number 1, third language is optional, केही पनि लिनु सक्छु, यो एउटा अतिक्रमण हो। दोस्रो कुरो के छ भन्दा यदि मैले थर्ड ल्याङ्ग्वेज बेङ्गलै लिनुपर्छ भने मेरो अप्सन हो, जसले लिन्छ लिन्छ, जसले लिँदैन लिँदैन। दोस्रो कुरो भयो। तेस्रो कुरो चाहिँ यो के हो भन्दाखेरि जिटिए माथि यो जुन चाहिँ हस्तान्तरण जुन चाहिँ छ, डिपार्टमेन्ट जिटिए माथि हस्तान्तरण जुन चाहिँ छ भनेर भन्दैछ, हस्तान्तरण हो, हामीले काम पनि गर्दैछौँ, सबै कुरो गर्दैछौँ, तर यति बिना अतिक्रमण छ गभर्मेन्ट अफ वेस्ट बेङ्गालको, यति बिना अहिलेको राज्य सरकारको अतिक्रमण छ, यति बिना हामीमाथि मतलब एउटा के भन्नु, एउटा उहाँहरूको कन्सपिरेसी जस्तो यहाँ जुन किसिमले चलेको छ, त्यो त अब हामी कुनै पनि हालतले मान्दैनौँ। त्यो त हामी जिटिएको जुन एउटा क्षमता छ, त्यो क्षमतालाई आज लागू गर्नु दिएन अरे, ठिकै छ, भोलि लागू गर्नु दिएन अरे, एक न एक दिन त हामी यसलाई त लागू त गर्छौँ, किनकि यो दिने त गभर्मेन्ट अफ वेस्ट बेङ्गालले हो नि। हामीलाई जुन चाहिँ क्षमता दिएको छ, यो दिने हामीलाई क्षमता दिएको त गभर्मेन्ट अफ वेस्ट बेङ्गालले नै दिएको क्षमता हो। अनि आज तिनीहरूले हाम्रो क्षमताले इन्क्रोच गर्नु सक्दैन।
जिटिएले जिटिए इलाकाभरि आफ्नै सिलेबस पनि निकाल्ने कुरा छ सर,
यो प्राथमिक शिक्षामा क्लास 4 सम्ममा हामीले अब हाम्रो प्रक्रिया सुरु भइसकेको छ। हामी सिलेबस कमिटी गठन गर्दैछौँ।
नम्बर 1, सिलेबस कमिटी गठन भइसकेपछि सिलेबस कमिटीले कुन कुन सब्जेक्टमा कुन कुन एक्सपर्ट लिनुपर्ने यो माथि हामी काम गर्छौँ। र जति सक्दो हामी जस्तै कलेज विशेष भाषा भयो, यो कतिवटामा कलेजका प्रोफेसरहरूलाई पनि लिन्छौँ। अनि जति पनि हाई स्कुलहरू प्राइमेरी एटेच्ड हाई स्कुलहरू छ उहाँहरूका पनि एउटा एक एकवटा मतलब विषयको उहाँहरूबाट पनि लिएर हामी एउटा फेरि त्यहाँदेखि एउटा सिलेबस कमिटीको अधीनमा फेरि एउटा हामी कमिटी गठन गरेर हामी हाम्रो प्राइमेरीसम्मको सिलेबस हामी रेडी गर्दैछौँ।
र सर, कहिलेसम्म चाहिँ 18देखि?
अनि 2018 देखि यसलाई हामी लागू गर्छौँ। 2018देखि हामी यो किताब लागू गर्छौँ।